उहाँहरूको भूमिका धेरै नै रह्यो। कोभिडको बेलामा हामीलाई धेरै सूचनाहरू सम्प्रेषण गर्नुपर्ने आवश्यकता रहिरहेको थियो। त्यो बेला उहाँहरूले एउटा मुख्य भूमिका निर्वाह गर्नुभएको छ र त्यसै अनुरूप हामीले विभिन्न सूचनाहरू बजारमा जनमानसमा हामी सूचना प्रवाह गर्थ्यौँ र यसको सहयोगको रूपमा भनौँ भने वास्तवमा हामी एउटा संस्थागत रूपमा त छँदैछौँ, तर व्यावसायिक रूपमा अप्रत्यक्ष रूपमा र प्रत्यक्ष रूपमा पनि सहयोग गरिरहेका हुन्छौँ। जुन हाम्रो यो मिडियालाई एउटा एडभर्टाइजको रूपमा हामी व्यवसायीहरूले सहयोग गरिरहेका हुन्छौँ र यसपालि मलाई लाग्छ शुभकामनामा हाम्रो लिनमा हाम्रो यो रेडियो कोल्हवीले कन्जुसाइ किन गरेको हो, म यहाँहरूलाई पनि फेरि सचेत गराउन चाहन्छु।
कोभिड-19को
यो कोभिड-19मा शुभकामना दिन पनि जरुरी छ, किनभने त्यसले सकारात्मक ऊर्जाले नकारात्मक ऊर्जालाई जहिले पनि परास्त गरिरहेको हुन्छ। र अर्को कुरो अबको सन्दर्भमा, हिजोको सन्दर्भमा कोभिड-19को अवस्था जुन हाम्रो माझ थियो, भयावह अवस्था थियो, त्यो अहिलेको अवस्थामा हामी माझ त्यो रहेको छैन। अहिले हामीले यसलाई सहज रूपमा मेन्टली प्रिपेयर भएर लियौँ भने कोभिड-19 केही पनि होइन र हामी यसलाई त्यसरी नै लिनुपर्छ। नभए कोभिड-19 को कस्तो प्रभाव रह्यो भने धेरैजसो अवस्थामा मान्छे डराएर अस्पतालमा जाने र अस्पतालमै गएर सङ्क्रमित भएर कोभिड-19को भन्दा पनि हार्ट एट्याक भएर या विभिन्न त्यस्तो अरू रोगहरूबाट मृत्यु हुने कारण हुन्थ्यो। तर चेक गर्दाखेरि पोजिटिभ देखाएकोले बहाना चाहिँ कोभिड-19मा परिरहेको अवस्था हामी माझ थियो। किनभने अरू रोगहरूको मृत्यु दर धेरै कम भएको छ र कोभिड-19को मृत्यु दरमा जोडिन गएको छ। र अर्को कुरो, यसले कोभिड-19लाई हामीले एउटा नकारात्मक तरिकाले मात्रै नहेरौँ, यसले सकारात्मक भूमिका पनि खेलेको छ जस्तो मलाई लाग्छ। म सकारात्मक यसको पक्षहरू भन्छु। जुन हिजोको दिनमा हामी खाना खानुभन्दा पहिला हात धुने या कुनै काम गरेको पछि हात धोएर हात धुने, साबुन पानीले हात धुने या यावत कुराहरू, मास्क लगाउने कामहरू हामी अलिकति हेलचेक्राइ गर्थ्यौँ भने अहिले त्यो निरन्तर प्रयोगको कारणले हामी माझ बिरामी हुने अवस्था धेरै कम रहेको छ। र त्यसले गर्दाखेरि अहिले प्राय अस्पतालहरूमा जानुहोस्, तपाईँको क्रोनिक डिजिज बाहेक अरू सम्भवतः एकदम कम मात्रै डिजिज पुग्ने गरेको छ अस्पतालमा। धेरैजसो अस्पतालहरूको अवस्था अहिले घाटामा चलिरहेको अवस्था मैले सुनेको छु। र सम्भवतः यो कुराहरू अब व्यावसायिक रूपमा त घाटा नहोस्, तर सम्भवतः बिरामी भएर कोही जानु नपरोस् भन्ने म शुभकामना दिँदै आज फेरि पनि यो यहाँले यो कार्यक्रममा मलाई सहभागी गराउनु भयो र निरन्तर हामीबाट जे सहयोग हुन्छ त्यो प्रतिबद्धता जाहेर गर्दै पुनः सबैको उन्नति प्रगतिको कामना गर्दै यहाँ माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ बारा उद्योग वाणिज्य सङ्घ शाखा कार्यालय कोल्हवीका अध्यक्ष महेश कुमार शाहज्यूलाई। र पक्कै पनि कोभिडले सबैलाई नै असर पुगेको छ र त्यो असर पुग्दा पुग्दै पनि निकै नै पोजिटिभ तरिकाले उहाँले भन्नुभयो र त्यो पोजिटिभ कुरालाई हामीले लिएर अगाडि बढ्यौँ भने वास्तवमा यो कोभिडसँग हामी लड्न सक्यौँ भने अगाडि बढेर हामी पक्कै पनि यो कोभिडसँग हामी जित्न सक्छौँ। र त्यो कुराहरूमा उहाँले धेरै राम्रो आफ्ना तर्कहरू राख्नुभयो र वास्तवमा हामीले हात धोएरै खानुपर्छ, कम्तीमा 20 सेकेन्ड धुने भन्छौँ, तर आज अहिले पनि हाम्रो प्र्याक्टिकलीमा 5 सेकेन्डभन्दा बढी नगएको अवस्था पनि हामीले पाएका छौँ। त्यसले गर्दा लगभग कम्तीमा 20 सेकेन्ड 25 सेकेन्ड हात बिची बिची धोएर हामीले सफा खाना खायौँ भने पक्कै पनि कोभिडबाट हामीले बच्नको लागि त्यसले धेरै नै सहयोग गर्नेछ। र सफा सुग्घर भयो भने कोभिडबाट मात्रै नभई हामी स्वास्थ्यबाट पनि अर्थात् धेरै रोगसँग लड्ने क्षमता पनि अभिवृद्धि हुनेछ। उहाँले निकै नै राम्रो सन्दर्भ आफ्नो सान्दर्भिक मन्तव्य दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै सन्दर्भमा अब हामी प्रदेश कमिटी सदस्य र त्यसै गरी युवा नेता तपेश्वर राय थारूज्यूलाई पनि आफ्नो मन्तव्य र त्यसै गरी हाम्रो यस रेडियोलाई कसरी सल्लाह सुझाव दिनुहुन्छ र उहाँले यसलाई अगाडि बढाउनको लागि कसरी यसलाई राम्रो गर्दा राम्रो हुन्छ भन्ने विषयमा हामी उहाँलाई प्रश्न राख्न चाहन्छौँ।
धन्यवाद।
प्रहरीद्वारा सञ्चालित रेडियो कोल्हवी 104.1 मेगाहर्ज कोल्हवी 1 बारा को आयोजनामा प्रथम वार्षिक उत्सव समारोहका अध्यक्ष महोदय, यसै गरी यस कार्यक्रममा पाल्नुहुने हाम्रा उद्योग वाणिज्य सङ्घ कोल्हवी शाखाका अध्यक्ष महेश कुमार शाहजी, इलाका प्रहरी कार्यालय कोल्हवीका प्रमुख शेखर कुमार शाहजी, पतालगङ्गा एफएमका प्रतिनिधिज्यू र यस एफएमका सम्पूर्ण विभिन्न तह तबकामा रहनुभएका सञ्चारकर्मी मित्रहरू र कोल्हवी रेडियो कोल्हवीलाई माया गरेर यहाँसम्म पुर्याइदिनु हुने रेडियो कोल्हवीका प्यारा श्रोता साथीहरू, सर्वप्रथम म नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 2 को तर्फबाट सम्पूर्ण मित्रहरूमा म अभिनन्दन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र यो विजयादशमी र आउँदै गरेको दीपावली र छठ पर्वको उपलक्ष्यमा म शुभकामना राख्न चाहन्छु। आज रेडियो कोल्हवी एक वर्ष पुरा गरेर दोस्रो वर्षमा प्रवेश गर्दैछ। विभिन्न बाधा अडचन, उतार चढाव, विभिन्न समस्याहरू झेल्दै तर पनि कोल्हवी नगर मात्र होइन कि यस आवाजले सुनिराख्नुभएका सम्पूर्ण श्रोताहरू, सम्पूर्ण जनताहरूको मन मस्तिष्कमा आफ्नोमा मनमा रहेका विभिन्न विकृतिहरू, समाजमा रहेका विभिन्न विकृतिहरूलाई चिर्दै नयाँ समाज निर्माणमा र जहाँ आफ्नो चाहिँ तपाईँको समस्याहरू जुन गाउँघरमा रहेका विभिन्न समस्याहरूलाई अन्याय र अत्याचार गरिराखेको हुन्छ, तर त्यो समाजसम्मका जनताहरूकहाँ पुग्दैन। निरन्तर रूपमा रेडियो कोल्हवीले ती आवाजहरूलाई बुलन्द गर्दै अगाडि बढाउने जुन अभ्यासहरू गर्दैछ, त्यसको लागि नै सर्वप्रथम म यो प्रथम वार्षिक उत्सव रेडियो कोल्हवीको सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी यहाँ रहेका विभिन्न खाले विकृति र विसङ्गतिको विरुद्धमा जहिले पनि आवाज उठाइराख्ने, ती आवाजहरूलाई गुन्जमान गरिराख्ने, अझै पनि निरन्तरता दिनुहुने भने म शुभकामना पनि दिन चाहन्छु। र यहाँका विभिन्न खाले जस्तै भर्खरै हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष महोदयले राखिसक्नुभयो, कतिपय कुराहरू नकारात्मक कुराले मात्रै समाजमा एउटा नकारात्मक असरहरू परिराखेको हुन्छ। त्यो के हुन्छ भने यो एउटा यस्तो जनदबाब हो, रेडियो वा पत्र पत्रिका वा पत्रकारिता एउटा यस्तो दबाब हो कि नकारात्मक कुरालाई मात्र तपाईँले सम्प्रेषण गरिराख्नुहुन्छ भने त्यस्तै किसिमको समाज निर्माण हामी गर्न सक्छौँ र युवाहरूमा त्यस्तै किसिमको हामी र जनताहरूमा त्यस्तै किसिमको सन्देशहरू हामी दिन सक्छौँ। नत्र भने के हुन्छ भने जति पनि हामी सकारात्मक कुराहरूलाई हामी उजागर गर्छौँ, सकारात्मक कुरालाई हामी सन्देशमूलक तरिकाले अगाडि बढाउँछौँ, त्यस्तै किसिमको समाज हामी निर्माण गर्न सक्छौँ, त्यस्तो किसिमको हामी चेतनाको विकास गराउन सक्छौँ। त्यसै गरेर प्रत्येक चाहिँ पत्रकार बन्धुहरूले वा तपाईँको यहाँका चाहिँ रेडियो कर्मीहरूले वा टिभी कर्मीहरूले त्यस्तो किसिमको चाहिँ सन्देशहरू पनि सम्प्रेषण गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। त्यसकारणले सम्पूर्ण पत्रकार बन्धुहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू जस्तै अहिले तपाईँको सोसल मिडियाबाट विभिन्न एफएम तपाईँको के अरे हाम्रो फेसबुकबाट जहिले पनि नकारात्मक कुराहरूको सन्देश दिइराखेको हुन्छ, जहिले पनि समाजमा घटेका नघटनाहरू जस्तै कोल्हवी घटनाहरू यस्तो किसिमको सुगठित तरिकाले चाहिँ अगाडि बढाइराखेको हुन्छ कि यहाँका तपाईँको कोल्हवीवासीलाई थाहै हुँदैन, तर संसारभरि त्यो नकारात्मक कुराहरू चाहिँ खिचेर अगाडि बढिराखेको हुन्छ। त्यसकारणले तपाईँहरू पनि कुनै पनि कुराको, कुनै पनि सूचनालाई, कुनै पनि समाचारलाई तपाईँहरूको रेड वा के अरे टेलिफोनको भरमा, मोबाइलको भरमा तपाईँहरू त्यस्तो कुराहरूलाई सम्प्रेषण नगरिदिनको लागि पनि आजको रेडियो कर्मी साथीहरूलाई म आग्रह गर्न चाहन्छु। किनभने त्यो विश्लेषण तपाईँहरू गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, त्यसपछि अनि त्यो कुराहरूलाई सम्प्रेषण गर्नुहोस्। त्यो के हुन्छ भने भोलिको दिनमा रेडियो कोल्हवीलाई माया गर्ने यहाँका हजारौँ हजार श्रोताहरू हुन सक्छ, हजारौँ तपाईँको यहाँका जनताहरूले होइन रेडियो कोल्हवीले भनेको कुरा सत्य कुरा बोल्दो रहेछ, होइन सत्य कुराको सम्प्रेषण गर्दो रहेछ। त्यस्तो किसिमको चाहिँ तपाईँको अब के अरे आफ्नो चाहिँ इमेजलाई, आफ्नो चाहिँ तपाईँको त्यस्तो किसिमको निर्माण गर्नुहुन्छ भने तपाईँको भोलिको दिनमा, आउने विगतको दिनमा हजारौँ श्रोताहरूले हामी जस्तो समाजसेवी वा अन्य तपाईँको सङ्घ संस्थाका चाहिँ प्रतिनिधिहरू तपाईँहरूले माया गर्दै र प्रथम वार्षिक उत्सव जुन हिसाबबाट कोभिडको यो महामारीले गर्दा हामी तपाईँको आफ्नो सम्पूर्ण कोभिडबाट बच्ने जुन उपायहरू छ, त्यो मापदण्डहरू छ, त्यो मापदण्डलाई पालना गर्दै र जुन हिसाबबाट चाहिँ रेडियो कोल्हवीले तपाईँको आयोजना गर्यो यो वार्षिक उत्सव, र वार्षिक उत्सव योभन्दा पनि फरक किसिमबाट आउने दिनमा र फरक किसिमबाट तपाईँको उत्साहजनक नै मनाउनेछ। र यो तपाईँको यो रेडियो कोल्हवी भोलिको दिनमा उत्तर उत्तर प्रगतिको पनि कामना र सफलताको पनि कामना म दिँदै तपाईँहरू माझबाट म आफ्नो यही आउने तपाईँको फेरि पुनः तपाईँको दीपावली र छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण श्रोतावर्ग, मेरो आवाज सुनिराख्नुभएका सम्पूर्ण जनताहरू कहाँ म सम्पूर्ण जनालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी प्रदेश कमिटी सदस्य तपेश्वर राय थारूज्यूलाई र उहाँको अमूल्य सल्लाह र सुझावलाई पक्कै पनि रेडियो कोल्हवीले पालना गरेर अगाडि बढ्नेछ। र आजको हामी यो कार्यक्रममा धेरै लम्ब्याएका छैनौँ, कोभिडलाई पनि मध्यनजर गर्दै र श्रोताहरूलाई पनि हामीले यहाँ बोलाएका छौँ र त्यसै मध्येमा र हामी एकजना यो यस्तो श्रोतालाई बोलाउँदैछौँ जसले हामीलाई धेरै नै माया गर्नुभएको छ, धेरै नै साथ दिनुभएको छ र आगामी दिनमा हामीसँग पाइलामाथि पाइला लगाएर हामीलाई हिँड्नलाई उहाँले धेरै नै अग्रसर र धेरै नै उत्साह दिनुभएको छ। उहाँलाई हामीले पक्कै पनि बिर्सन सक्दैनौँ। र त्यसै क्रममा हामीले अब सल्लाह सुझावको लागि र त्यसै गरी हामीले प्रथम वार्षिक उत्सवलाई जुन यो आज उत्सवको माहौल छ, हुन त कोभिड-19 ले गर्दा यसलाई हामीले धेरै एकदमै धेरै भव्यताको साथ नगरेर यसलाई सर्ट एन्ड स्विट मात्रै गर्न खोजेको हो। र रेडियो कोल्हवी 104.1 मेगाहर्जले आज एक वर्षमा पार गरेर दोस्रो वर्षमा प्रवेश गर्दैछ र मैले पक्कै पनि भनेकै छु आगामी दिनमा रेडियो कोल्हवीले जति पनि भएका यो समाजमा क्रियाकलापहरू छन् त्यसलाई सुधार्नको लागि आगामी दिनमा हामीले पक्कै पनि पाइला चालेर अगाडि बढ्नेछौँ। र अहिलेको क्रममा हामी निकै नै माया गर्नुहुने हाम्रा रेडियो थरुहट मिडिया ग्रुपका श्री कोचिला थारू सञ्जय चौधरीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि र सल्लाह सुझाव दिइदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। कृपया आएर हामीलाई सल्लाह सुझाव दिइदिनु हुनका लागि सञ्जय चौधरीज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गर्छौँ।
नमस्कार। जोस मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो कोल्हवी 104.1 मेगाहर्ज कोल्हवी 1 12 आज प्रथम वार्षिक उत्सव मनाइराख्नु भएको छ। एक वर्ष पार गरी दोस्रो वर्षमा प्रवेश आजदेखि गर्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण आदरणीय यस समिति सभाका सभापतिज्यू, रेडियो कोल्हवीका सीईओ ज्ञानेन्द्र चौधरीज्यू, रेडियो कोल्हवीका प्रबन्धक निर्देशक अनिल सरजी, अनि यहाँ उपस्थित आदरणीय इलाका प्रहरीका प्रमुख उद्योग वाणिज्य सङ्घका प्रमुखज्यू, पतालगङ्गाबाट बारा जिल्लाको एकमात्र 24 घन्टा गुन्जिरहने रेडियो रहेको छ र आजदेखि 2 वर्षमा प्रवेश गर्नुभएकोमा उन्नति प्रगति र अगाडि बढ्नलाई धेरै धेरै मेरो तर्फबाट म र हाम्रो फरवर्ड मिडिया ग्रुपको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
भोजपुरीमै भन्नुभयो नि हुन्छ, अप्ठ्यारो भएन, भोजपुरीमै भन्नु।
र
कोचिलाको सन्देश दिनु पर्यो नि अलिकति।
आउँदै गरेको दीपावली र छठको धेरै धेरै शुभकामना दिँदै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। नमस्ते, नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ फरवर्ड मिडिया ग्रुपका मेम्बर र त्यसै गरी हाम्रो रेडियो कोल्हवीको नियमित श्रोता हुनुहुन्छ र हामीलाई धेरै माया गरेर अगाडि बढाइरहनु भएको छ। उहाँहरूको पक्कै पनि माया, सल्लाह, सुझाव र सद्भाव यसै गरी कायम रहोस्। र श्री कोचिला थारू सञ्जय चौधरीजीलाई फेरि पनि पुनः धन्यवाद दिन चाहन्छु। र आज हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अब हामीलाई जति पनि माया गर्नुहुने सम्पूर्णलाई हामी मायाको चिनो दिन चाहन्छौँ र उहाँहरूलाई हामी अब मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा यसै कार्यक्रमका अध्यक्ष र त्यसै गरी हाम्रा समाजसेवी युवा नेता पनि हुनुहुन्छ उहाँ गोविन्द पौडेलज्यूलाई हामीले अनुरोध गर्न चाहन्छौँ र कृपया उहाँ गोविन्द पौडेलज्यूको हातबाट यो हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हामी नाम भन्दै जान्छौँ र उहाँहरूले आएर आफ्नो मायाको चिनो लिइदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री कोचिला थारू सञ्जय चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु, कृपया जोरदार तालीले स्वागत गर्नुहुन्छ। र पक्कै पनि कोचिला थारू सञ्जय चौधरीज्यूले मायाको चिनो हाम्रा समाजसेवी युवा समाजसेवी गोविन्द पौडेलज्यूको हातबाट लिइदिनुहुन्छ। कृपया जोरदार तालीले स्वागत गर्नुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मायाको चिनोको पालो अब फरवर्ड मिडिया ग्रुपकै मेम्बर श्री एफएम चाहर चौधरी रामपुकारज्यूलाई आफ्नो मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। र उहाँ आज सुरतमा हुनुहुन्छ र उहाँलाई हाम्रो मायाको चिनो लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपकै मेम्बर सञ्जय चौधरीज्यूलाई अनुरोध गर्न चाहेँ। र त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपकै मेम्बर श्री अन्जु चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार तालीले स्वागत गरौँ। र अन्जु चौधरीज्यूको मायाको चिनो लिइदिनु हुनका लागि सञ्जय चौधरीज्यूलाई अनुरोध गरेँ। र त्यसै गरी अब मायाको चिनो दिइदिनु हुनका लागि प्रदेश कमिटीका सदस्य तपेश्वर राय थारूज्यूलाई अनुरोध गर्न चाहन्छौँ। र मायाको चिनो लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री गुलाब चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। कृपया जोरदार ताली बजाइदिनु। र यहाँ मायाको चिनो प्रदेश कमिटीका सदस्य तपेश्वर राय थारूज्यूले दिँदै हुनुहुन्छ। र फेरि पनि मायाको चिनो लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री सुनिता चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। र यो माया चिनो लिइदिनु हुनका लागि प्रदेश कमिटी सदस्य तपेश्वर राय थारूज्यूलाई अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि अर्को मायाको चिनो लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपकै मेम्बर श्री रोमाञ्चन चौधरीज्यूलाई हाम्रो बारा उद्योग वाणिज्य सङ्घ शाखा कोइलीका अध्यक्ष महेश कुमार शाहज्यूको हातबाट लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। मायाको चिनो लिइरहनु भएको छ हाम्रो शाखा कार्यालय बारा उद्योग वाणिज्य सङ्घ कार्यालयका महेश कुमार शाहज्यू रोमाञ्चन चौधरीज्यूलाई। र त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घका श्री मुक्ति चौधरीज्यूलाई हाम्रो महेश कुमार शाहज्यूको तर्फबाट उहाँको हातबाट लिइदिनु हुनका लागि अनुरोध गर्न चाहेँ। जोरदार ताली बजाइदिनु होला। त्यसै गरी मायाको चिनो लिइदिनु भएकोमा चौधरी रामकुमारज्यूलाई धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी मायाको चिनो लिइदिनु हुनका लागि यसै कार्यक्रमका अध्यक्ष गोविन्द पौडेलज्यूको हातबाट श्री जगन्नाथ कुमार राजा भोजपुरिया मिडिया ग्रुपका मेम्बर श्री जगन्नाथ कुमार राजाज्यूलाई अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि शिवनगर रौथटका श्री तबरेज आलमज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र अहिले मायाको चिन्ह तबरेज आलमज्यूले लिँदै हुनुहुन्छ। रौथटबाट धेरै नै माया गर्नुहुन्छ र हाम्रो नियमित श्रोता पनि हुनुहुन्छ। धेरै धन्यवाद दिन चाहन्छौँ र यसै गरी हामीलाई माया गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री केजरी आनन्दज्यूलाई अनुरोध गर्न चाहन्छौँ। क्रेजी आनन्दज्यूलाई निकै नै क्रेजी हुनुहुन्छ, उहाँले रेडियोमा निकै नै क्रेजी भएर फोन पनि गर्नुहुन्छ र माया गर्नुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छौँ र यसै गरी माया गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री अजय कुमार आशिषज्यूलाई अनुरोध गर्न चाहन्छौँ। र अहिले मायाको चिन्ह लिइदिनुहुन्छ हाम्रो गोविन्द पौडेलज्यूको हातबाट, धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि बारा उद्योग वाणिज्य सङ्घका अध्यक्ष महेश कुमार शाहज्यूको हातबाट फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री मी फिरोज चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छौँ र मी फिरोज चौधरीज्यूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
आउनुभएकोलाई
उहाँ आउनुभएको छैन, पक्कै पनि रेडियो सुनेर बस्नुभएको छ भने आएर आफ्नो मायाको चिन्ह लिइदिनु होला र धन्यवाद पनि दिन चाहन्छौँ। यसै गरी माया पनि गर्नुहोला। र त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि नेपाल बिहार रेडियो श्रोता सङ्घका मेम्बर श्री सोल्भी हवारीज्यूलाई अनुरोध गर्न चाहन्छौँ र उहाँ पनि आएर
हुनुहुन्न भने खालि नाम बोलाइदिनु।
मायाको चिन्ह लिइदिनु हुनका लागि अनुरोध गर्न चाहे। र त्यसै गरी मायाको चिन्हमा गोल्बी वार्ड नम्बर 10 बाह्रका श्री राजु पासवानज्यूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि गोल्बी नगरपालिका वार्ड नम्बर 10 श्री शैलेन्द्र पासवानज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री विनोद चौधरीज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपकै मेम्बर श्री ईश्वर चौधरीज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री शङ्कर चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। श्री शङ्कर चौधरीज्यूलाई मायाको चिन्ह लिइदिनु हुनका लागि गोविन्द पौडेलज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ र उहाँले आफ्नो मायाको चिन्ह लिँदै हुनुहुन्छ। र त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री नरेश चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री बिन्दास दिनेशज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि गोल्बी नगरपालिका वार्ड नम्बर 1 का श्री वीरेन्द्र चौधरीज्यूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ र हाम्रो आजको यस मायाको चिन्हको अन्तिम हाम्रा फरवर्ड मिडिया ग्रुपका मेम्बर श्री सन्ध्या चौधरीज्यूलाई आफ्नो मायाको चिन्ह लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छौँ। र त्यसै गरी मायाको चिन्ह लिइदिनु हुनका लागि फरवर्ड मिडिया ग्रुपकै मेम्बर थारू प्रमाजीलाई अनुरोध गर्न चाहन्छौँ। र आजको हाम्रो मायाको चिन्ह लिने कार्यक्रम यही समापन भएको छ र यस कार्यक्रमलाई अर्थात् आजको यो जुन रेडियो कोल्हवी 104.1 मेगाहर्जको वार्षिक उत्सव, प्रथम वार्षिक उत्सवको कार्यक्रमको अब हामी अन्त्यमा आइसकेका छौँ। र यो इन्जोत मिडिया प्रणालीद्वारा सञ्चालित जुन छ, हामीले इन्जोत किन नाम राखेको हो भने हाम्रो यो फरवर्ड भेगमा इन्जोत भन्नाले हाम्रो भाषामा भन्नुपर्दा उज्यालो भनिन्छ। र पक्कै पनि यो मिडिया ग्रुप हाम्रो रेडियो कोल्हवीले इन्जोत मिडियाले पक्कै पनि यो क्षेत्रलाई उज्यालो बनाओस् र सबैको घरमा सुख र शान्ति छाओस् र नजिकै गरेको छठ पर्वको त्यसै गरी शुभ दीपावलीको पनि धेरै नै हृदयदेखि नै शुभकामना दिन चाहन्छु। म यस इन्जोत मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो कोल्हवी 104.1 मेगाहर्जको सिइओ ज्ञानु चौधरीको तर्फबाट र अबको यो कार्यक्रमलाई समापन गरिदिनुको लागि यसै कार्यक्रमका अध्यक्ष गोविन्द पौडेलज्यूलाई र नेता गोविन्द पौडेलज्यूलाई अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार र सुन्दै गर्नुहोस् तपाईँको आफ्नै मनपर्ने लोकप्रिय रेडियो, रेडियो कोल्हवी 104.1 मेगाहर्ज। धन्यवाद।
धन्यवाद सञ्चालक भाइ।
यो एउटा ब्यानरमा अलिकति त्यो भएको तपाईँको।
कार्यक्रम आज यो रेडियो कोल्हवीको प्रथम वार्षिक उत्सवमा छौँ हामी। पोहोर साल आजकै दिन हाम्रो सम्माननीय प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार अच्युत मैनालीजीको बाहुलीबाट यो उद्घाटन गरिएको थियो र आज वर्ष दिनमा हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ र यो अवसरमा पूर्व माननीय मन्त्री पुरुषोत्तम पौडेलजी आएर आफ्नो शुभकामना मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ र हामीसँग यस भेगका समाजसेवी युवा नेता टङ्केश्वर चौधरीज्यू, उद्योग वाणिज्य सङ्घ कोल्हवीका अध्यक्ष महेश कुमार शाहज्यू, कोल्हवी इलाका प्रहरी कार्यालयका प्रमुख इन्चार्ज प्रहरी निरीक्षक शेखर कुमार शाहज्यू, समाजसेवी हाम्रो शम्भु भाइ, पातालगङ्गा रेडियोका प्रतिनिधि भाइ र यस रेडियो सञ्चालनको विभिन्न तहमा रहेर काम गरिरहनुभएका हाम्रा युवा कर्मचारी साथीहरू, श्रोता यहाँ सहभागी हुनुभएका श्रोता साथीहरू सबैलाई म धन्यवाद, नमस्कार र अभिवादन टक्राउन चाहन्छु। वास्तवमा धेरै साथीहरूले भनिसक्नुभयो, अहिले एउटा कोभिड-19 उसको महामारीले गर्दा एउटा जुन खालको अफवाह वा तरासको वातावरण सिर्जना भएको छ, यसले गर्दा हामीले हाम्रा गतिविधिहरूलाई राम्रोसँग, व्यवस्थितसँग, उत्साहजनक ढङ्गले अलि सहभागिता जुटाएर कार्यक्रम गर्न अवस्था रहेन। नरहे तापनि हामीले एउटा हाम्रो इतिहासलाई, हाम्रो कार्यक्रमलाई, एउटा हाम्रा संस्कारहरू, रीतिरिवाजहरू हरेक कुरालाई मान्नुपर्ने, लानुपर्ने, गर्नुपर्ने बाध्यता छ। त्यही अन्तर्गत आज यो एउटा वार्षिक उत्सव मनाउन गइरहेका छौँ, जो सानो घेरामा छ, सानो दूरीमा छ, तर पनि हाम्रो आवाज, हामीले बोलेका कुराहरू, यसको सन्देश जो विश्वमा नै सूचना संयन्त्रहरूले गर्दाखेरिमा विश्वमा नै प्रभावित र तरङ्गित भइरहेको हुन्छ र दुनियाँले थाहा पाएको हुन्छ कि यसको कार्यक्रम भयो हैन। पहिला जस्तो साँगुरो घेरा थिएन। कुनै दिन म साउदी बस्दा 6 महिनामा एउटा चिठी जाँदा ओहो ल घरबाट चाहिँ देउतै आए जस्तो युग थियो, तर अहिले त्यस्तो छैन है। सूचना र प्रविधिको एउटा युगमा हामी प्रवेश गरेका छौँ। हामीले कार्यक्रम गऱ्यौँ, त्यसको एउटा सन्देश प्रवाह हुनेछ र हामी कोल्हवीमा छौँ, तर यसको आवाज, यो कोल्हवी एफएमको आवाज देश दुनियाँमा तरङ्गित भएको छ, देश दुनियाँले सुनिराखेको छ र त्यसैले हामी कोल्हवी एउटा हाम्रो पहिचान पनि हो। जसरी हाम्रो देश हाम्रो पहिचान हो, नेपाल हाम्रो पहिचान हो, हामी सबै जात जाति भाषा धर्म विभिन्न धर्म सम्प्रदायका मान्छेहरू हटाएका छौँ। त्यसरी नै यो कोल्हवीभित्र पनि, कोल्हवी रेडियोभित्र पनि यसले यस भेगमा रहेका हैन विभिन्न क्षेत्रमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, समाजसेवीहरू र यहाँका विकास निर्माण हरेक कुराका चाहिँ आवाजहरूलाई बुलन्द गर्ने र कोल्हवी वास्तवमै कोल्हवी हो, कोल्हवीको पहिचान हो, यो एफएम कोल्हवीको पहिचान पनि हो र कोल्हवीभित्र हामी सबै छौँ भन्ने एउटा सन्देश प्रवाह गर्नु पर्ने अहिलेको आवश्यकता छ। नमस्ते। ल, हाम्रो पत्रकार हाम्रो जियालालजी आउनुभयो, उहाँलाई आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ, स्वागत पनि गरेँ है। अब त्यसैले गर्दा हामीले हाम्रो बानी के छ भन्दा राम्रो कुरो देख्दा नराम्रोतिर ध्यानै नजाने, अनि नराम्रो कुरो गर्दाखेरि राम्रो खोज्दै नखोज्ने पनि हाम्रो चलन छ हो। अब रेडियोले कतिको चाहिँ फड्को मार्ने, कतिको रेडियो अगाडि जाने, भन्ने कुरामा त हाम्रो सक्रियता कति छ? रेडियो आफै त कुद्दैन, रेडियोलाई कुदाउने, चलाउने, बोलाउने, सुनाउने काम त हाम्रो हो। त्यसो भएकोले हाम्रो साथीहरूको सक्रियता एकदम हुन जरुरी छ, हैन। यसको गहन अध्ययन, छलफल, एउटा अवलोकन गरेर हामीले नयाँ ढङ्गले नयाँ कार्यक्रम दिउँ न, है। थुप्रै एफएमहरू छन्, थुप्रै मिडियाहरू छन्, पत्रकारहरू छन्, कलाकारहरू छन् भन्दा अलिक फरक कुरा भयो भने के हुन्छ, मान्छेको ध्यान त्यता जान्छ, हैन। यही बजारमा धेरै चिजको पसल छ, तर अलिक नौलो कुरा ल्याइदियो भने मान्छेको त्यहाँ भिड लाग्छ नि, है। त्यसैले हामीले गलत कुरा गरेर होइन, आफूलाई अब्बल बनाएर, सबल बनाएर, राम्रो कुरा गरेर हामी अगाडि बढ्ने प्रयत्न र चमर्को गर्नुपर्छ। कसैले कसैलाई खुट्टा तान्ने, विरोध गरेर म माथि जान्छु भन्ने होइन कि म राम्रो गरेर अगाडि बढ्छु, हैन। हामीले यो एफएमलाई पनि हाम्रो साथीहरूले अलिकति तयारी गर्न जरुरी छ। किन भन्दा यो भेग एउटा पछाडि परेको ठाउँ, पछाडि परेको भेग, यो एउटा उर्वर भूमि हुँदाहुँदै सुगमताभित्रको पनि दुर्गम जस्तो अवस्थामा हामी छौँ। त्यसले गर्दा हामीले यहाँका, हैन, जनताका कुराहरू, गरिब वर्गका कुराहरू, दलितका कुराहरू, महिलाका कुराहरू, यहाँ लागु पदार्थका कुराहरू छन्, दाइजोका कुराहरू छन्, छुवाछुतका कुराहरू छन्, हैन, विभिन्न कुराहरूमा हामीले आवाज बुलन्द उठाउनु पर्ने अवस्था छ। त्यो उठ्न सकिराखेका छैन। हामी थुप्रै छौँ, एफएमहरू पनि छ, पत्रकार पनि छौँ, कलाकार पनि छौँ, नेता पनि छौँ, तर जुन वर्गलाई माथि ल्याउनु पर्ने हो, जुन वर्गको खोजी हुनुपर्ने हो, जो मर्कामा परेको छ, जो अन्यायमा परेको छ, महिलाहरू एकदम चाहिँ समस्यामा हुनुहुन्छ, हैन, किसानहरू समस्यामा छन्, दलितहरू समस्यामा छन्, दुनियाँ बदलिएर कहाँ पुगिसक्यो, हाम्रो चिन्तन त्यहीँको त्यहीँ छ। अबको बेला भनेको त्यो इँडारमा भएको भ्यागुत्ताले तल माथि हेरे जस्तो होइन कि अब गडुरले जस्तो हेर्नुपर्छ। माथिबाट गडुरले टाढासम्म देख्छ, तर त्यो भ्यागुत्ता त्यो इँडारभित्र त्यतिलाई नै उसले आकार संसार देख्छ क्या। यो मानसिकताबाट हामी चेन्ज हुनुपर्छ र हामी त्यो एउटा गडुरको रूपमा माथिबाट हेर्नुपर्छ। त्यसले गर्दा हाम्रा विचारहरू, हाम्रा कार्यक्रमहरू कुण्ठा रिस रागमा फलाना मान्छेले यस्तो भनेको थियो, त्यसको समाचार यो गरिदिएँ, त्यसरी गर्नु भएन। कहिले कहाँ कसले सत्य तथ्य र आधारितमा के भएको, कसरी भएको, त्यसका आधारहरू सहित हामीले गर्नुपर्छ। किनकि बरु 10वटा सही समाचारहरू छुट्यो भने केही फरक पर्दैन, तर गलत सूचना, गलत समाचार एउटा पनि प्रवाहित हुनु हुँदैन। किन भन्दा रेडियोबाट त्यो गएको सूचना, त्यो समाचार त्यो धेरै मान्छेले सुनेका हुन्छन्, तर त्यो कुरा गलत रहेछ भने त्यो अर्कोचोटि त्यो मान्छेले नसुनेको हुनसक्छ नि। गलत उसले सुन्यो, तर उसले सही तपाईँले फेरि त्यसलाई प्रुफ गरेको कुरा नसुन्दाखेरिमा के हुन्छ, त्यो उसको मान्छेमा त त्यो गलतै भन्ने कुरा भइरहेको छ। त्यसले गर्दा हामीले धेरै कुराहरू अध्ययन गरेर, विचार गरेर सत्य तथ्यमा आधारित र यथार्थ कुराहरूलाई प्रवाहित गर्नुपर्छ। जहाँसम्म अब कोल्हवी झन्डै झन्डै एफएमहरूकै नगरपालिका जस्तो भइसकेको थियो, तिन तिनवटा एफएम छ यहाँ, होइन। एउटा एफएम साथीहरूले सारेर लानुभयो, उसको पनि अलिकति योगदान छ यहाँ, होइन। पातालगङ्गा एफएम पनि साथीहरूले सञ्चालन गर्नुभएको छ, त्यो उसको पनि योगदान छ। हाम्रो कोल्हवीले पनि गरिरहेछ, होइन। अब एउटा स्वच्छ प्रतिस्पर्धाले हामीले यहाँका कुराहरूलाई अगाडि ल्याउने, होइन, सत्य तथ्य कुराहरूलाई ल्याउने, अगाडि बढाउने कुरातिर हामीले ध्यान दिन जान जरुरी छ। किन भन्दा हामीले एउटा टडकमा हेर्छौँ, त्यो एउटा गोलो घेराभित्र दुईटा माछा राखेको हुन्छ, एउटा कालो माछा, एउटा सेतो माछा। याद गर्नु भएको छ कि छैन? त्यो गोलो घेराभित्र हुन्छ र अनि त्यो कालो माछाको चाहिँ निधारमा सानो सेतो ढिका राखेको हुन्छ, अनि सेतो माछाभित्र कालो थोप्लो राखेको हुन्छ। किन भन्दा हरेक सेतो वस्तुमा पनि काहीँ न काहीँ दाग हुन सक्छ, कालो हुन सक्छ। र हरेक कुरा कालो भनेर हेरिराख्दा कहीँ न कहीँ त्यहाँ सेतो पनि हुन सक्छ भनेर त्यो एउटा चाहिँ सन्देश दिएको हुन्छ टडकहरूमा, ठाउँ ठाउँमा चाहिँ त्यो तपाईँहरूले याद गर्नु होला। त्यसले गर्दा हाम्रा कामहरू, हाम्रा गतिविधिहरू पनि किन भन्दा गर्दै जाने हो, सिक्दै जाने हो, अध्ययन गर्दै जाने हो, आफूलाई परिष्कृत गर्दै लाने हो, होइन। त्यो कुरातिर हामीले एकदम ध्यान दिन जरुरी छ। कोल्हवीको पहिचानसँग जोडिएको, कोल्हवीको नामसँग जोडिएको, कोल्हवीको एउटा इतिहाससँग जोडिएको नाम पनि हो यो। यो रेडियोको नाम मात्रै होइन नि, यो त एउटा यहाँको पहिचान हो, यहाँका सबै मान्छेहरूको चाहिँ बसोबास गरेको भूगोलको हो। त्यसले गर्दा यसलाई हामीले तल झर्न दिनु हुँदैन, यसलाई चाहिँ तल गिर्न दिनु हुँदैन। हामीले यसलाई उचाइमा लानुपर्छ, राम्रो गर्नुपर्छ। त्यो कुरातिर हामीले ध्यान दिन जरुरी छ। र अर्को कुरा हामीले खोजमूलक अनुसन्धानमूलक कामहरू हामीबाट भइरहेको छैन। हुन त अहिलेको जेनेरेसन, अहिलेको युवा पिँढी पनि अब यही नाचगान बजानातिर अलि बढी रमाइलो रोमान्टिक हुने भएर पनि हाम्रो एफएमहरू त्यता त्यता पनि गएको हो कि अलिक सत्य कुराहरू, तथ्य कुराहरू अलिक तितो पनि हुन्छ। त्यसले गर्दा हामीले अब हाम्रो भेगमा महिलाहरूको अवस्था के छ त, कति शिक्षित छन्, कति जागिर खान्छन्, कति घरमा छन्, कति घरेलु हिंसामा छन्, त्यसको एउटा तथ्य ल्याएर हामीले रेडियोले प्रवाहित गरौँ न। दलितहरूको सङ्ख्या के छ, झुप्रामा बस्ने कति छन्, उनीहरूको पक्का घर कति छ, उनीहरूको टिनले छाएको घर कति छ, छोराछोरी जागिरी छन् कि छैनन्, पढ्न गएका छन् कि छैनन्, यो कुराको अध्ययन गरौँ न। एउटा तथ्याङ्कसहित हामी प्रश्न हुन हैन। यहाँको चाहिँ हाट बजारको अवस्था हैन, बजारको एउटा अवस्था कस्तो छ, सहज छ कि छैन, गुणस्तर छ कि छैन हैन। अहिलेसम्म त हामी वन वातावरणका कुरा, वन वातावरणको प्रभाव चाहिँ मानव जीवनमा कति हुन्छ, त्यसले कस्तो असर पार्छ, हामी संरक्षणमा छौँ कि छैनौँ हैन, हाम्रो बाटाघाटा, हाम्रो विकासका कुराहरू गुणस्तरीय छन् कि छैनन्, राम्रो छन् कि छैनन्, पारदर्शी छन् कि छैनन्, जवाबदेही छन् कि छैनन्, जनउत्तरदायी छन् कि छैनन्, प्रुफसहित ल्याउन। यो कुरातिर खै हामी गएको, हामीले ध्यान दिनुपर्ने कुराहरू छ हैन। हामी बोलिरहेको छैनौँ, दिनदाडै हाम्रो बजार बिक्री हुन्छन्, हामी बोल्दैनौँ, दिनदाडै यहाँ घटनाहरू घट्छन्, हामी बोल्दैनौँ। यद्यपि हाम्रो ठाउँको सुरक्षाको वातावरण अहिलेको अवस्था सन्तोषजनक र राम्रै मान्नुपर्छ, तर पनि के छ त हैन, हामी त्यो क्षेत्र, त्यो सेक्टरलाई पनि हेरौँ न। स्वास्थ्यको के छ अवस्था,